त्यो बेकारमा झन्झट हस्ताक्षर गरेर तिमीले 3 करोडै हस्ताक्षर पुरो हुने के पनि छैन। यो भेडाहरू निलो घन्टी बोकिरहेको छ। भनौँ न ल, कुनै मन्दिरमा, मठमा, चर्चमा, गुम्बामा निलो घन्टी छ?
होइन, त्यो त ब्यानरमा पर्दामा निलो देखियो, तर नजिकबाट हेर्दा त घन्टी त तामाको हुन्छ, पित्तलको हुन्छ।
होइन भने निलो हो, त्यही त तामाको अनुसारको त्यही तपाईँको रातो रातो बनाउँछ त नि त। निलो घन्टीमा कोही हुन्छ त? हिजो पनि जेलमा थियो, अहिले पनि छ, भोलि पनि भइरहे पनि केही हुँदैन। गुरु गुरु माओवादीमा आइज, चिता बराल रैतिनी साइप्नी, काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै झोले त हो, सही सही भने उसले।
सम्पूर्णमा नमस्कार। यति बेला माओवादी केन्द्रका युवा नेता मङ्गल सिंह प्रजा हुन्छ। आदरणीय सर नमस्कार। हजुर,
नमस्ते, धन्यवाद छ।
के छ अहिले देशैभरि घन्टीमय भएको हुनाले पनि तपाईँहरूको सातो फुल्दो गएको हो कि स्पष्ट भनिदिनु पऱ्यो, किन तपाईँहरू मौन हुन्छ पछिल्लो समयमा?
कहाँ भयो, कहिले भयो घन्टीमय? खोइ अस्तिको चुनावमा 28 ठाउँमा चुनाव लड्यो, 22 ठाउँमा जमानत जफत भयो, काठमाडौँको वडा नम्बर 16 मा वडा अध्यक्ष जित्यो हो। अब फेरि तपाईँको उपनिर्वाचन रूपन्देही 3 मा पनि हुँदैछ, मनाङको तपाईँको चाहिँ प्रदेशसभा पनि हुँदैछ, त्यसपछि देशभरिको पालिकामा हुँदैछ। त्यहाँ जितेर देखाउन हेर बेकार छैन भने त्यत्तिकै 200-400 जना देशै संसारभरिको मान्छेहरू सामाजिक सञ्जालमा टिकटकमा जम्मा हुन्छ। वे घन्टी भन्दै त्यो घन्टी सरर पुरा तपाईँको त्यो उमा कमेन्टमा गर्ने, अनि त्यसपछि केही भन्यो भने पुरा मान्छेलाई गाली गर्ने बाहेक केही छैन। यिनीहरू यस्तै भयो भने यो घन्टी पनि सकिन्छ। यस्तै हो, हामीले भनेको फुल हो, फुल भयो, घन्टी फुल, अन्टी फुल, थाल फुल, ढ्याङ्ग्रो फुल, होइन तपाईँको चाहिँ कोही के अरे घन्टी हल्लाउँदै आऊ, कोही तपाईँको चाहिँ थाल ठटाउँदै आऊ, कोही के अरे ढ्याङ्ग्रो बजाउँदै आऊ, होइन कोही तपाईँको नर्सिङमा पुग्दै आऊ, कोही बाजा बजाउँदै आऊ भनेको हामीले।
अहिले भर्खर सुरु भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको, दर्ता गरेको 6 महिनामा 21 सिट ल्याउनु सानो कुरा होइन नि त मङ्गलजी।
तर सबैभन्दा धेरै हो घन्टीको इतिहासमा त्यो 21 सबैभन्दा धेरै हो। जस्तै माओवादीको पहिला कति आएको थियो? 601 मध्ये 238 प्रत्यक्ष र समानुपातिक गरेर आएको थियो हो। किनकि नेपाली समाज स्थिर भन्ने छँदै छैन हो। नेपाली समाज र हाम्रो तपाईँको चाहिँ अब यो युगको महान मानव प्रचण्ड उस्तै हुन्। स्थिर भन्ने पनि हुँदैन नि। स्थिर भन्ने कुनै पनि चिज, वस्तु, सामान केही पनि हुँदैन, होइन त?
तर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको प्रदेशमा भाग नलिँदा पनि 21 सिट आउनु भनेको चान्चुने कुरा होइन नि त।
तपाईँलाई मैले भन्दैछु, फेरि तपाईँ फेरि त्यही प्रश्न गर्नुहुन्छ। त्यही त सुरुमा आएको केही होला कि
प्रदेशमा पनि यति इनकेस भाग लिया भए तपाईँको रासपाले त्यसैभरि घन्टी बज्थ्यो।
चिच्याएर आयो, बौलाएर आयो, टिममा चिच्यायो, अनेक अनेक गर्यो, केही तपाईँको राम्रो मान्छेहरूलाई यसो सेवा पनि गरिदियो, केही विदेशमा अल्पत्र परेको मान्छेहरू नेपालमा झिकाइदियो, केही तपाईँको चाहिँ गरिबलाई सेवा गरेको जस्तो गर्यो।
होइन, अरू पार्टीले गरे नि त, एमाले काङ्ग्रेस माओवादीले गरे नि, उहाँले राम्रो काम गर्नुभएको थियो, त्यही भएर जनताको मन जित्न सफल भयो नि त।
तर होइन, एमाले काङ्ग्रेस 46 सालदेखि लुट्दै आयो, तिनीहरूले लुट्यो भनेर यो घन्टी पनि लुट्न आएको, यो पनि काङ्ग्रेस एमाले र घन्टी उस्तै हुन्। यो भेडाहरू अझ माओवादी काङ्ग्रेस एमाले उस्तै हो त? नो, गलत। माओवादी त यो देश र जनताको निम्ति मुक्ति र मृत्युको कसम खाएर, होइन तपाईँको निधारमा कफन बाँधेर मर्न तयार भएर यो देशमा आमूल परिवर्तन ल्याउने पार्टीलाई काङ्ग्रेस एमाले माओवादी उस्तै भन्ने हो होइन।
तर माओवादीले पनि देखावटी मात्रै गरे, बाहिर देखाउने भित्र आफ्नो आसेपासेलाई चेप्ने यो खालको काम पनि गरिरहेछ नि त।
सबै गर्यो माओवादीले। कोही कोही मान्छेहरू माओवादीले चाहिँ के गर्यो भन्छ त, यहाँ सुन्नुहोस् हो,
भने के चाहिँ गरे भने प्रचण्ड ज्यू पनि सत्तामा उन्जेल बाहिर सिङ्गो नबाँच्ने, सत्ताबाट बाहिरपछि यसो गाउँतिर डुले जस्तो गरिदिने, आफ्नो क्रेज बटुल्न खोज्ने, फेरि क्रेज पनि बटुल्नु, फेरि बिचमा फेरि तिनी एमाले काङ्ग्रेससँग कुम जोडाउन पुग्नु किन?
प्रचण्ड गाउँ डुल्छ, सहर घुम्छ, जङ्गल पस्छ, सहरमा आउँछ, होइन देशैभरि घुम्छ, विदेशमा जान्छ, त्यो तपाईँलाई किन टाउको दुखाउने भयो र?
होइन, पछिल्लो समय माओवादीले निकै क्रेज कमाउन सफल भएको थियो, तर अग्निप्रसाद सापकोटालाई जेलमा लाने भयो भनेर फेरि किन हातेमाले गरे होइन?
र अर्को विषय होइन, सबै कमाएको होइन, त्यो त्यो
किन यस्तो, किन फेरि माओवादी फेरि तुए नि?
त्यो यस्तो हो क्या, त्यही त मैले भन्दैछु त, मान्छेहरू अस्थिर के हो स्थिर के हो त्यो त बुझ्दैन। स्थिर या त तपाईँको चाहिँ अब के अरे एकै ठाउँमा बसिरहने यो दुनियाँमा केही पनि हुन्न क्या। तपाईँ सूर्य अहिले हामीले सामान्य हेर्दा बिहान पश्चिमबाट पूर्वबाट आउँछ हो, बेलुका पश्चिममा गएर उदाउँछ, रात हुन्छ दिन हुन्छ, मान्छे जन्मिन्छ मर्छ, जन्मिन्छ युवा हुन्छ वृद्ध हुन्छ खुस्किन्छ हो, हो कि होइन? यही पृथ्वी त पृथ्वी छ नि, पृथ्वी हामी बसेको, यसको त स्थिर छैन। अब महान वैज्ञानिकहरूले भनिसकेको छ अब केही करोड वर्षमा यो पनि ध्वस्त हुन्छ भनेको छ। कुनै पनि संसारमा केही स्थिर हुँदैन। तपाईँ लडाइँ भन्नुहोस् कि लडाइँको लडाइँ हुन्छ त, लडाइँ हुन्छ, शान्तिमा आउँछ, फेरि तपाईँको लडाइँ हुनसक्छ हो। आन्दोलन के निरन्तर बढाइ हुन्छ भन्छ हुँदैन।
तर माओवादी चाहिँ देश सुन्न, माओवादी जनताको यदि पार्टी जनतालाई हक अधिकार न्याय दिने पार्टी हो भने किन अस्ति चाहिँ उहाँले चाहिँ कोल्टे फेर्नु नि त, अग्निप्रसाद सापकोटालाई जेल हाल्नुपर्ने मान्छे, जेल जानुपर्ने मान्छेलाई चाहिँ किन जोगाउन पुगे?
त्यसैले तपाईँ फेरि यार यो नहुने वाद कुरा, शान्ति प्रक्रियासँग जोडिएको विषय त्यो द्वन्द्वकालीन मुद्दा हो। त्यो कसैलाई तपाईँको चाहिँ केपी ओलीले, अहिलेको सरकारले, अहिलेको गृहमन्त्रीले चाहे पनि जबरजस्त गरेर हाल्नु खोज्यो भने 12 हातको
तर क्रेज घट्यो क्या प्रचण्ड, उहाँहरूले प्रचण्ड माओवादी पार्टीले हात छोड्नु नि क्रेज घट्यो नि, फेरि जनताको मनबाट फेरि
होइन, कहाँ छोड्यो, के छोड्यो खै?
क्रेज घटिसक्यो।
त्यही त माओवादीले के छोड्यो भने खै, कहाँ छोड्यो, के छोड्यो खै?
किन संसदमा गृहमन्त्रीज्यू रमेश लेखकजीलाई छानबिन समिति बनाइयोस् भनेर रासपा राप्रपाले हात उठाइरहेको थिए, विरोध गरिरहेको थिए, तर प्रचण्डजीको टिमले चाहिँ सर्लक्क हात छोड्यो नि त, विरोध गर्न छोडे, चुप लाएर मनबाट बसेको छन् माओवादी केन्द्र अहिले। त्यही भएर माओवादी केन्द्र खस्क्यो भन्छन् नि जनताहरूले।
माओवादी मान्छे बन्न नसकेको रैती होइन, त्यो राप्रपा भनेको रैती हो। माओवादी मान्छे बन्न नसकेको दुई खुट्टे नवजातको भेडा होइन, त्यो घन्टी भनेको भेडा हो। कहाँ त्यहाँ गएर गएर पोलिसी कसरी हुन्छ त? केही पनि हुँदैन। हामीले पहिला तपाईँको चाहिँ यहाँ पुरै कुर्सी फुटाएको त यहाँ केही भएन, संसदमा गएर क्या कुर्सी ढ्याङ्क ढ्याङ्क त्यहाँको त्यो सभामुख कोला ठोक भन्दाखेरि त भएन। त्यो गएर ए जिन्दाबाद मुर्दाबाद भन्नुहुन्छ, केही हुँदैन क्या, न केही थाहा छ।
होइन, गृहमन्त्री रमेश लेखकज्यूलाई उहाँहरूले भन्नुभएको केही होइन, छानबिन समिति गठन गरियोस् र तपाईँ पनि राजीनामा दिनुहोस्, तपाईँ पनि त छानबिन समिति बनेपछि छानबिनको प्रक्रियामा अगाडि तपाईँ पनि शान्त वातावरण तरिकाले तपाईँलाई छानबिन गर्नको लागि चाहिँ त्यहाँ छानबिन हुन्छ के हुन्छ, अलि दिन होल्डमा बस्नुहोस्, राजीनामा दिनु त भन्नुभयो हो त उहाँहरूले।
नैतिकताको आधारबाट राजीनामा दे, अहिले पनि दे नै भन्छु मैले पनि, दिँदैन त नि, दिँदैन त अनि। दुई तिहाई त्यो काङ्ग्रेस एमालेको छ, त्यो दुईवटा त्यो
होइन, काङ्ग्रेस र एमालेमा माओवादी पनि मिस्यो नि त।
सुन्नु नि भने माओवादी बाहेक पनि काङ्ग्रेस एमालेको दुई तिहाई छ तपाईँको, त्यो तपाईँको चाहिँ 13जना सांसद, त्यो 13जना रैती, 21जना तपाईँको चाहिँ घन्टे, त्यो तिनीहरू जति चिच्यायो क्या केही हुन्न भन्दै चाहिँ यार, न केही थाहा छ, न संसदीय व्यवस्थाको थाहा छ, न राजनीतिको र थाहा छ, केही हुन्न त्यो। तर नैतिकताको आधारबाट राजीनामा दिँदैन त।
तर तपाईँले घन्टीहरूलाई, घन्टी पार्टीलाई तपाईँले रैती के अरे भेडा भन्दै गर्दा अहिले हेर्नुहोस् पछिल्लो समयमा हस्ताक्षर कार्यक्रमले त तपाईँको लगभग लगभग 50 लाखभन्दा बढी उहाँको पक्षमा, राष्ट्रिय स्वतन्त्र पक्षमा चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 50 लाखभन्दा बढी युवाहरूले चाहिँ हस्ताक्षर सपोर्ट गरिसक्यो नि त।
50 लाख होइन, 10 लाख।
10 लाख त एक हप्तामा, तर अहिले महिनौ दिन हुन लाग्यो।
उसको उसको तरिका जम्मा हिजोसम्मको समाचार भनेको त्यति नै हो, त्योभन्दा आउँदैन छैन भने घन्टे नै छैन त नि संसारभरिमा छ।
10 लाख भने 10 लाख भने चाहन्छन् हो त। तपाईँहरूको माओवादी केन्द्रमा पनि सदस्य त्यति छैन ल।
तरिका त तपाईँलाई केही थाहा छैन रहेछ त, तपाईँ पनि यसो अब पत्रकारिता अलिक पढेको छ जस्तो लाग्यो, पढ्नु पऱ्यो।
हामी पढी लेखी सबै विद्वान भएर आएको आर्यन सर, तर स्पष्ट अब घन्टीले तपाईँ बिहान 9 बजीसम्म सुत्नुहुन्छ भने अहिले घन्टीले तपाईँलाई 6 बजी नै उठाउँछ।
यहाँ सुन्नुहोस्, होइन यो तपाईँको घन्टी घन्टी होइन,
किन टेन्सन भएर हो कि विरक्त लाएर हो कि अब टेन्सन हुने भयो?
तपाईँलाई मैले एउटा कुरा
अब 70 जिल्लाबाट घन्टीले घन्टी बजाउने भयो भनेर तपाईँको लागि टेन्सन भएको हो कि?
होइन, स्वास्थ्य पनि ठिक छैन त तपाईँको प्रश्न पनि नछेउको नटुपाएको भयो। यहाँ सुन्नुहोस्, यहाँ घन्टी सामान्य भाषाबाट तपाईँलाई म भन्छु है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
होइन, तपाईँले अहिले घन्टीले गर्दा तपाईँलाई निकै राम्रो भएको छ। बिहान जानुहुन्छ मठ मन्दिरमा पूजापाठ गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, तपाईँलाई धेरै राम्रो अहिले स्वास्थ्य पनि सुधार आएको छ।
सुन्नु न भने यो काम लागेन। घन्टी मैले भन्नु खोजेँ, घन्टी कस्तो हुनुहुन्छ सर भन्नु त एकचोटि, कस्तो हुन्छ घन्टी? घन्टी पनि निलो हुन्छ त खै? ल ल यहाँ हेर्नुहोस् त, कुनै मन्दिरमा कोही छ देखाएको छ तपाईँले? यो भेडाहरू निलो घन्टी बोकेर यहाँ छ भन्नु न। ल कुनै मन्दिरमा, मठमा, चर्चमा, गुम्बामा निलो घन्टी छ?
होइन, त्यो त ब्यानरमा पर्दामा निलो देखियो, तर नजिकबाट हेर्दा त घन्टी त तामाको हुन्छ, पित्तलको हुन्छ।
के होइन भने निलो हो, त्यो त तामाको अनुसारको त्यही तपाईँको रातो रातो बनाउँछ त नि त, निलो घन्टीमा कोही हुन्छ त? अनि यस्ता यो भेडाहरू यिनीहरूलाई त अब छ नि, यिनीहरूलाई हामीले भनेको ए मजाले फुलो गणतन्त्रमा फुलेको फुलो, हामीले लडेर मैले ल्याएको व्यवस्था मजाले फुलो भनेको, यो भेडाहरूले त अत्याचार गरेर अब नि लात खाने यिनीहरूलाई। तेरीमा भेडाहरू, काङ्ग्रेस एमाले चोर्यो, म पनि चोर्छु भनेर आयो तिमीहरू, ए ल काङ्ग्रेस एमाले चोर्यो चोर्यो भनेर जनता माथि हेर भन्ने, जनता माथि हेर्नु खोजी मुनिको कुखुरा टिपेर टाप त्यही गर्न आएको यिनीहरू। तेरीमा फटा
होइन, यो यत्रो तपाईँ युवाहरूले हस्ताक्षर गर्न र सपोर्ट गरेका छन् राजनीतिक रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो।
हस्ताक्षर
अब रविलाई न्यायको लागि हामी पनि छौँ भनेर युवाहरू आफ्नो काम धाम सबै द्वन्द्व भेट सब छोडेर आएर पार्टी कार्यालयमा सबैले सघाउ गरेका छन्, सबैले सघाएका छन्, सपोर्ट गरेका छन्। अब केही गरी रवि लामिछानेज्यूलाई न्यायालयले थप जेल सजाय दियो भने त्यो हस्ताक्षर गरेको केही राम्रो फेल भयो भने के भन्नु?
हस्ताक्षर गरेको कुनै अर्थ नै छैन। हस्ताक्षर मैले पनि भनेको छु, हिजो पनि मैले भनेको छु, आज पनि भन्छु। त्यो बेकारमा झन्झट हस्ताक्षर गरेर तिमीले 3 करोडै हस्ताक्षर पुरो हुने केही पनि छैन। त्यो सक्छौ भने तिमीसँग 20 लाख 50 लाख तपाईँको जनसङ्ख्या जमाउने सर आएर यो काठमाडौँमा आन्दोलन गरिदेऊ न, कब्जा गरिदेऊ न ल। हुन्छ त, विद्रोह हुँदैन।
अनि कब्जा त अब मिसन 84मा कब्जा हुन्छन् नि। मिसन 84मा हेर्नु न 50 1 करोडभन्दा बढी हुन्छन्।
28 ठाउँमा 28
तपाईँको बहुमत सिट ल्याउँछ भनेर बाजी ठोकेको छ नि, सबैले साथ दिन्छौँ। मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनाएर देश हाँक्ने पनि चेतावनी दिनुभएको छ नि उहाँहरूले।
यहाँ सुन्नुहोस्, राष्ट्रिय यहाँ सुन्नुहोस् है, प्रश्न गरिरहेको छ तपाईँले, उत्तर पनि सुन्दैन तपाईँ, आफू तालामा न छेउको गरेर हुन्छ त।
भन् भन्नु भन् भन्नु।
एउटा ऋषि हो कि पिसी भन्ने एउटा छ क्या, त्यो पनि त्यस्तै पाल जस्तो छ। तपाईँ पनि हो त्यो, म पनि ऋषि तपाईँलाई भन्छु भएर के त्यो क्या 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 अलि अलि प्रश्न त हुनु पऱ्यो नि त गम्भीर। यहाँ सुन्नुहोस्, यहाँ अस्तिको उपचुनावमा देखेन भने 28 ठाउँमा चुनाव लडेको एउटा वडा जितेको अस्ति भर्खर कुरा यो,
अनि 16 नम्बर वडामा जिते त, घन्टी बजाए त।
त्यो त एउटा वडामा जित्छ भने
अनि एउटै वडा हो त काठमाडौँमा कहाँ छ दुई तिनवटा वडा?
तरिका देशभरि 38 ठाउँमा चुनाव भएको 28 ठाउँमा तिनीहरूले उम्मेदवारी दर्ता गरेको, 22 ठाउँमा जमानत जफत भयो, 4 भोट 5 भोट 6 भोट 7 भोट कस्तो मिलाएर दिएको भोट पनि 6 4 5 6 7।
अनि त्यति बेला रासपाका रवि लामिछानेज्यूलाई अलिअलि तपाईँको केस परिरहेको थियो नि त, जेलमा थिए, अनि बराबर जान पाएनन्, गाह्रो भयो नि त।
विदेश छ मित्र, जेलमै थियो, हिजो पनि जेलमा थियो, अहिले पनि छ, भोलि पनि भइरहे पनि के हुँदैन भने भोट दिँदैन भन्ने चाहिँ यार पुरै काङ्ग्रेस एमाले मान्छेलाई हनुमान मारिरहेको छ। अहिले हेर्नु त बजेटमा ए तपाईँको फलानु हनुमानलाई 1 करोड
होइन मङ्गलजी, राम्रोलाई राम्रो भन्न जान्नु पर्यो क्या। तपाईँहरू पनि युवा हो, युवालाई साथ दिनु परेन भने विरोध गरेर काहीँ हुन्छ?
को म चाहिँ युवा, अनि को को अर्को युवा भन्छ तपाईँलाई?
रासपाका पनि त युवा त हुन् नि, सबै युवा त हुन्।
को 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 सबै भनेर चाहिँ
डिपी अर्यालदेखि लिएर रवि लामिछानेज्यूदेखि लिएर सबै युवा।
त्यो होइन, त्यो होइन। 45 वर्ष 50 वर्ष मान्छे हुन्छ, यो युवा हुन्छ। कानुन पढ्नुहोस् क्या, संविधान पढ्नुहोस्। सागर ढकाल भन्ने बरु छ क्या एउटा मान्छे, त्यो चाहिँ 29 वर्ष 30 वर्षको, त्यो पनि अब फेरि चुनाव फेरि हाल्छ त्यसले, हाल्दैन। यो नेपाल समाज भेडा छ भन्दै चाहिँ यार नहुने कुरा गरेर चिच्या बाउलाई माओवादीमा आइज भने गुरु गुरु माओवादीमा आइज, आइज खुरु खुरु आइज, केही पनि हुँदैन। बालेनले बिचरा झुकेर जी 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 हेर्नु न, उसले भरे अर्कोचोटि उतान टाङ।
तर मिसन 84मा चाहिँ माओवादी केन्द्र र रासपा गठबन्धन गर्ने भन्ने हल्ला पनि छ नि त, के हो यो?
तपाईँले प्रश्न कहाँबाट कहाँ पुऱ्याउनुहुन्छ म अचम्म।
सुन्नु न सुन्नु, मिसन 84मा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र गठबन्धन गरेर चुनाव लड्ने भन्ने हो हल्ला छ क्या, भित्रभित्र हल्ला पनि गरेका आवाजहरू आइरहेछन्। यो कुरा सोधे के छ तपाईँहरूको त्यहाँ भित्रभित्र केही छलफल आयो कि?
यो राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै मान्छेहरू भेडा छ भन्दैछु मैले तपाईँलाई, तपाईँ सुन्नै हुन्न। जिता बराल भन्ने चितवनको मान्छे हो, पहिला रैती थियो, पछि घन्टेमा गयो, अनि अस्ति के भन्यो थाहा छ, रेणु दाहालले विकास त गर्यो तर के उसले आफ्नो गोजीको पैसा गरे हो भन्छ।
हो अँ अँ अँ
ए जिता बराल रैतिनी साइप्नी, तिमीले आफ्नो गोजीको पैसाले गर्छौ त विकास? गरे पनि ए यसले गर्यो त्यसले गर्यो भनिएको छ, जे गर्यो भनिएको छ यार। अनि यस्ता यस्ता भेडाहरूसँग हामी माओवादी यो युग परिवर्तन गर्ने हिँडेको माओवादी जसले 10 वर्षको क्रान्ति गर्यो, लड्यो, अत्याधुनिक हात हतियारसँग लडेर देखाइदियो, ड्याम ड्याम भएर लड्यो, गोली खाएर मरेर तयार भयो, तर कहिले झुक्न जानेन। यस्तो अनि हिजोको त्यो फिस्टा फिस्टी, कोही चोर्न आएको, कोही पागल हुन आएको, कोही बौलाउन आएको, यस्तासँग दाँच्न मिल्दैन कम्प्युटर के अरे साथी तपाईँले
होइन, पहिला पहिला पनि त्यस्तै भन्थे, काङ्ग्रेसलाई पनि पहिला पहिला अब गठबन्धन नगर्ने भन्थे, अस्तिको चुनावमा पनि गठबन्धन गरे होइन। बोल्ने त एउटा कुरा हो, पछि फेरि मिल होइन, मिलजुल त हुन्छ नि त। अहिले तपाईँले जति जे भने पनि भोलि के थाहा तपाईँको अध्यक्षज्यूले
नै गठबन्धनमा गिभ एन्ड टेक हुन्छ, गठबन्धन होला, कोही ठाउँमा कसैलाई छोड्ने, कोही ठाउँमा कसैलाई लिने होला, त्यो पछि कुरा भयो, 1 वर्ष 1.5 वर्ष 2 वर्ष बाँकी छ, छोडिदिनुहोस्। तर अहिलेको स्थितिमा त्यो घन्टीहरू ए काङ्ग्रेस एमाले माओवादी उस्तै हो।
भने काम त कुनै पार्टीले पनि प्रष्ट जनताको भावना बुझेर, जनताको आकाङ्क्षा बुझेर गरे छैनन् क्या अहिलेसम्म।
84मा देखाउँछौँ
खोइ कहाँ गरे, कसले गरे? यो देश बनाउनु चाहिँ को चाहिँ आउँछ ल? सबै तपाईँको लागि भेडा भए। तपाईँले भन्नु माओवादी नि भेडा, काङ्ग्रेस नि भेडा, एमाले भेडा, तै भेडा मै भेडा, तै झोले मै झोले भन्नुभयो तपाईँले। अब देश चाहिँ कसले बनाउँछ क्या? देशलाई सम्हाल्ने, देश बनाउने मान्छेको खाँचो छ क्या यो देशमा।
काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै झोले त हो, सही भने उसले।